हेलो सबैजनालाई नमस्कार। हामी सतर्क र सुरक्षित रहेर काम गरिरहेका छौँ। हाम्रो कर्म सूचना प्रवाह गर्न, नागरिकहरूलाई सत्य र तथ्य खबर प्रवाह गर्न। यति बेलाको मूल खबर नै अथवा मूल प्रवाहको खबर नै कोरोना भाइरसको सङ्क्रमणबाट कसरी बच्ने, यसको असर र प्रभाव देशमा के परिरहेको छ, विश्वमा के भइरहेको छ, यो सन्दर्भ नै हो। किनभने यसले विश्व नै आक्रान्त भइसकेको छ। विश्वलाई आक्रान्त बनाएको एउटा यो जटिल समस्याको रूपमा कोरोना भाइरसको सङ्क्रमणको स्थिति आएको छ र यति बेला सबैको जनचासो र सवालको विषय पनि यही हो। हामीले देखिरहेका छौँ विश्वमा धेरै मानिसहरूको ज्यान गइरहेको छ। विशेषतः लापरवाही गरिसकेपछि सङ्क्रमण हुने र सङ्क्रमण भइसकेपछि यसले एकदमै भाइरल रूप लिने, यसले एकदमै ठुलो सङ्ख्यामा यसले सङ्क्रमण फैलाएपछि यसले मानिसको ज्यान जाने, ठुलो क्षति गर्ने देखिरहेको छ। त्यसैले गर्दाखेरि अहिले नेपालमा यति ठुलो सङ्ख्याको सङ्क्रमण नदेखिए पनि, अहिलेसम्म मानिस मरेको खबर नआए पनि छिमेकी राष्ट्र भारतमा 12 जनाको मृत्यु भइसकेको छ भने विश्वमा हजारौँ मान्छेको ज्यान गइसकेको छ। त्यसैले त्यो समस्या यहाँ पनि आउन नदिनलाई विशेष विशेष सतर्कता र सुरक्षित हुन जरुरी छ। तसर्थ हामी सुरक्षित छौँ। पहिलो कुरा हामी मास्क प्रयोग गरेर हाम्रो काम गरिरहेका छौँ। हामी सकेसम्म बाहिर निस्किँदैनौँ। बाहिर निस्के पनि हामी अत्यन्तै मास्कलाई एकदमै हामीले प्रयोग गर्छौँ। त्यसै गरी हामी यो पन्जा प्रयोग गरेर हामी सुरक्षित सतर्क साथ काम गरिरहेका छौँ। खास गरी हामी मिडियाकर्मी भए पनि यो बेला आफैमा सतर्क हुनुपर्ने स्वास्थ्यसँग विशेष कुरा भएको हुनाले हामी बढी घरमा केन्द्रित छौँ। त्यसपछि कार्यालय आउँछौँ, कार्यालयबाट घर जान्छौँ। बाहिर फिल्ड भनेको अत्यन्तै न्यून मात्र गर्छौँ र हामीलाई पनि लाग्छ फिल्ड जानै नपरोस् सकेसम्म, हाम्रो पनि यो चाहना छ। र आजबाट करिब करिब मैले र मेरो युनिटले एउटा डिसिजन गरेका छौँ। उदयपुर जिल्लामा यति बेला सङ्क्रमितहरू नभेटिएका भए पनि शङ्कास्पद र सङ्क्रमणका सम्भावनाहरू अत्यधिक बढी देखिएको छ। सरकारले लकडाउन घोषणा गरेको 3 दिन भइसकेको छ। यो 3 दिनको व्यवहार हेर्दाखेरि हामी आम नागरिकमा अझै पनि सचेतना र चेतना यसबारे जानकारी पर्याप्त नभएको आभास भइरहेको छ। यसले झन् ठुलो समस्या बनाउँछ। अहिले पनि प्रहरीले पटक पटक सम्झाएर सवारी साधन नियन्त्रण लिनुपर्ने, मानिसलाई चाहिँ गाली गर्नुपर्ने, मानिसलाई सम्झाउनु पर्ने यो कन्डिसन देखिरहेका छौँ। गाउँघरमा हेर्ने हो भने हिजो अस्तिकै जस्तो सामान्य जस्तो गरेर खेतीपाती गर्ने, जम्का भेट हुने, गफ गर्ने, भेला गर्ने यो खालको कन्डिसन देखिरहेका छौँ। यसले भोलि अत्यन्तै ठुलो समस्या निम्त्याउन सक्छ। यसबिचमा हामीले बुझ्नुपर्छ, बाहिर देशबाट आएका, बाहिर सङ्क्रमित भएको राष्ट्रहरूबाट आएका, त्यसरी लामो यात्रा गरेर आएका अधिकांश मानिसहरूको कारण नै यो सङ्क्रमण सर्छ र फैलिन्छ र उदयपुरमा पनि यो स्थितिहरू थुप्रै देखिसकेको छ। त्यसैले पनि यो अलिकति जटिल समस्या भइरहेको छ। र आजसम्म हामीले यहाँहरूसँग जसरी न्युजहरू अपडेट गरिरहेका छौँ, हाम्रो प्रयास पछिसम्म रहनेछ। तर आजबाट भने हामी यो कार्यालयभन्दा पनि विशेष गरी घरबाट नै यो हाम्रो कार्यालय घरमा केन्द्रित गर्ने तर्फ गइरहेका छौँ। केही अपडेटसहित तपाईँहरूसँग म यहाँ भिडियोमा आएको हुँ। उदयपुरको अपडेट, केही अपडेटसहित म तपाईँहरूसँग अहिले जोडिएको छु। सँगै मैले आफ्नो विषयमा पनि तपाईँहरूलाई केही जानकारी दिन र अलि सचेतताको विषयमा हामी बढी सतर्क हुनुपर्छ भन्ने जानकारीको लागि पनि यो भिडियोमा जोडिएको हो। सम्भवतः भोलिदेखि हामी न्युज विशेषहरूभन्दा फेसबुक लाइकहरू, फेसबुक लाइभ, त्यसै गरी भिडियो लाइभहरूबाट बढी तपाईँहरूसँग जोडिन्छौँ होला। किनभने यसो गर्दाखेरि तपाईँहरूलाई हामीले अपडेट गरेको सूचना समाचारहरू दिनलाई सजिलो हुन्छ त्यो इन्टरनेटको माध्यमबाट। अब अन्य बेला जस्तो लामो समय लेखेर भिडियो एडिट गरेर अनि फिल्डमा धेरै खटेर गर्ने समय छैन। मैले भनिहालेँ, सतर्क र सुरक्षित भएर काम गर्नुपर्नेछ।
यद्यपि तपाईँ हामीसँग जोडिराख्नुहोस्, हामी तपाईँहरूलाई सकेसम्म अपडेट गराउँदै नै जानेछौँ। र अहिलेलाई म केही अपडेटहरू तपाईँहरूसँग लिएर आएको छु। जस्तो हामीले बुझ्न जरुरी छ, लकडाउन देशले गरेको 3 दिन भइसक्यो। 3 दिनको विभिन्न व्यवहारहरू हामीले देखिसक्यौँ। म केही उदयपुर जिल्लाको प्रसङ्ग यसपछि केही रूपमा तपाईँहरूसँग म वर्णन गर्नेछु। र अहिलेलाई म अलिकति विश्व अपडेट लिएको छु। विश्व अपडेट हेरौँ कस्तो छ त। विश्व अपडेट हेर्ने हो भने आजसम्ममा 198वटा राष्ट्रहरूमा फैलिसकेको छ यो कोरोना भाइरसको सङ्क्रमण। 198 राष्ट्र, यो चान्चुने कुरा होइन। चीनबाट सन् 2019 डिसेम्बरमा फैलिन सुरु भएको यो रोग यति बेला 198मा पुगिसकेको छ। र अर्को तथ्याङ्श मनन गरौँ, अहिलेसम्म विश्वमा 19,283 जनाले ज्यान गुमाउनु परेको छ यसबाट। त्यसमध्ये सबैभन्दा बढी इटालीमा 7,503 जनाले ज्यान गुमाउनु परेको छ। इटाली पछिको मृत्युको सङ्ख्या हेर्दाखेरि हामीले स्पेनमा 3,640 को मृत्युको तथ्याङ्क पाएका छौँ। त्यस पछाडि अमेरिकामा 1,027 जनाको मृत्यु त्यो हामीले पाएका छौँ। हामी नेपालसँग सँगै जोडिएको भारतमा 12 जनाको ज्यान गइसकेको छ। विश्वमा हालसम्म 4,71,000 भन्दा बढी सङ्क्रमित भइसकेका छन्। र यसमा उपचार पनि, यसमा केयर गर्दाखेरि मान्छेले रोग लाए पनि निको हुने स्थिति देखिरहेको छ। 4,71,000 बढी सङ्क्रमितमा 1,14,000 चाहिँ उपचारपछि फर्किसकेको यो तथ्याङ्क अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाट, आधिकारिक सञ्चार माध्यमहरूबाट आएको छ। यो मैले यहाँलाई सेयर गरेँ। एउटा विश्वको आकलन गरौँ, साँच्चै आक्रान्त बनाइसकेको छ विश्वलाई। त्यसबिचमा अब नेपालको स्थिति हेर्ने हो भने अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 3 पुगेको र अहिलेसम्म मृत्युको सङ्ख्या नपुगेको भए पनि पछिल्लो समय नेपालमा विदेशमा रहेर आउनेहरूको ठुलो सङ्ख्या प्रवेश गरेको छ। गाउँ गाउँमा पुगेका छन्, गाउँ गाउँमा गएका छन् र कतिपयमा ज्वरो, त्यसपछि खोकी जस्ता बिरामीको लक्षण देखिँदाखेरि शङ्कास्पद स्थिति भएर प्रशासन, स्थानीय निकाय, प्रहरीहरू, स्थानीय सरकारहरूको पहलमा उनीहरूको परीक्षण गर्ने क्रम छ। कतिपयलाई परीक्षणको निमित्त खोज्ने काम भइरहेको छ। यो अवस्था हो। यसरी नै देशमा केही न केही समस्या आउन सक्छ भन्ने सम्भावना देखेर सरकारले लकडाउन गरेको अवस्था हो। म अब थोरै उदयपुर जिल्लाको अपडेट गराउन चाहन्छु कोरोनासँग विशेष। उदयपुर जिल्लालाई हेर्दाखेरि अहिलेसम्म 4 जना सङ्क्रमित भएको आशंका छ। खालि आशंका हो, यो पुष्टि भइसकेको छैन। त्यसमा बेलका नगरपालिकाको एकजना विदेशबाट आउनुभएको व्यक्ति, उहाँलाई आशंका गरिएपछि उहाँलाई धरान लगेर चेक जाँचको लागि लगिएको थियो र धरानले उहाँलाई परीक्षणको लागि उहाँलाई भेटिसकेपछि अहिले फेरि घरमै बस्नको निम्ति घरमै बसेर क्वारेन्टाइन, होम क्वारेन्टाइनको लागि घरमा पठाएको हामीले जानकारी आएको छ। यसै गरी त्रियुगा नगरपालिकामा 2 जना शङ्कास्पददेखि एकजना जलजलीको र एकजना दमौटीका बालिका बच्चा त्यो जानकारी आएको छ। उनीहरूको पनि जिल्ला अस्पताल उदयपुरले परीक्षणको निम्ति उनीहरूसँग स्याम्पल लिएर सम्बन्धित ठाउँमा पठाएको जानकारी आएको छ भने उहाँहरूलाई घरमै सुरक्षित ढङ्गले बस्न, क्वारेन्टाइनमा बस्न भनेर पठाइएको अवस्था छ भने हिजो मात्र भारतको सिलगढीमा काम गरेर आउने ठुलो सङ्ख्या एक लट 21 जनाको र अर्को भारततर्फबाट आएका 6 जनाहरूको समूहलाई झापा प्रहरीको सहयोगमा यहाँसम्म लिएर यहाँको प्रहरी प्रशासनले, यहाँका सम्बन्धित निकायले कटारीको त्रिवेणी स्थित बेलसोतमा रहेको नेपाली सेनाको रणशार्दुल गणको क्याम्प थियो। त्यहाँ 200 जनालाई राख्न सक्ने गरी क्वारेन्टाइन निर्माण गरिएको छ। नेपाली सेनाको पहलमा हो त्यहाँ राखिएको छ। 21 जनाको ग्रुपमध्ये एकजनालाई बिरामीको समस्या देखिएको हुनाले उनको चाहिँ कटारी अस्पतालमा राखेर उपचार गराइराखिएको छ भने 20 जना पहिलो लट र दोस्रो लटको 6 जना गरेर 26 जनालाई त्यहाँ स्थित क्वारेन्टाइनमा यति बेला राखिएको छ। उनीहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमा राखेर उनीहरूको स्वास्थ्य अवस्थाहरूको चेक जाँच परीक्षण सबै कुरो गरेर सामान्य अवस्था भए मात्र घर फर्काइने र जटिल समस्या अथवा कुनै समस्या देखिए उनीहरूलाई उपचारको लागि अगाडि बढाउने स्थिति छ। र उदयपुर जिल्लाको सबैजसो पालिकाहरूले यति बेला अत्यन्तै चलाखोका साथ आफ्नो पालिकामा बाहिर देशबाट आउँदाखेरि सङ्क्रमित भएर आएको हुन सक्ने एउटा सम्भावना हुन सक्ने भएकोले बाहिरबाट आउनेहरूको लागत सङ्कलनको काम पनि थालेको छ। सँगसँगै बिरामी भएको अवस्थामा, समस्या देखिएको अवस्थामा उनीहरूलाई सोधीखोजी गरेर सम्बन्धित ठाउँमा चेक जाँच गराउनुपर्छ भन्ने पहल प्रयास भएको छ। यो सकारात्मक छ, यसलाई अत्यन्तै हामीले अगाडि बढाउनुपर्छ। यस अलावा हरेक नागरिकले पनि यसलाई सही ढङ्गले त्यो ढङ्गले अगाडि लैजान जरुरी छ। विभिन्न जिल्लामा विदेशबाट आउने अनि त्यस पछाडि त्यहाँ सङ्क्रमणको आशंका भइरहेको अवस्था छ। यसले एक खालको जनमानसमा एक खालको त्रास पैदा गरेको छ। त्रास त पैदा गरेको छ, मानिसहरू डराएका छन्। त्रसित हुन, डराउन चाहिँ यो अर्थमा पर्यो कि अब म त्यसबाट कसरी बच्ने भनेर जान्नु पर्यो र सचेत हुन पर्यो। त्रसित भएर डराएर अथवा चाहिँ त्यो चाहिँ अब एकदम मानसिक रूपमै असर पर्ने गरी त्यो किसिमको डराउने होइन, त्यो किसिमको गर्ने होइन, बरु त्यसको सट्टा सचेत हुनुपर्छ, सजग हुनुपर्छ। कि सरकारले बारम्बार सूचना जारी गरिरहेको छ घरमा सुरक्षित बस्ने विषयमा, त्यसमा पनि समय समयमा हात धुने अनि हातहरू धोइरहने, सफा गरी बस्ने, स्वास्थ्यवर्धक खानपिनहरू गर्ने, बाहिर मान्छेको सम्पर्कमा नजाने, भिडभाडमा नजाने, यी सचेतताको धेरै उपायहरू बताइरहेको छ। डराउनुको सट्टा सतर्क भएर त्यसरी बस्दिनु नि बरु यो अवस्था हो। तर यति बेला देशलाई लकडाउन जसरी नागरिकहरूलाई पनि सजिलो होस्, सुरक्षित होस् भनेर सरकारले घोषणा गरिरहँदा उदयपुर जिल्लाको सदरमुकामको दृश्यलाई हेर्ने हो भने कतिपय मान्छेले यो लकडाउन अझै नबुझेको हो कि, कोरोना भाइरसको सङ्क्रमण अथवा त्यसको जटिलताको विषयमा अझै पनि नबुझेको हो कि, त्यो भान भइरहेको छ। कतै लकडाउन चाहिँ नागरिक स्वतन्त्रतालाई हनन गर्नको निम्ति पो गरेका हुन् कि, अनि एक टाइम चाहिँ पास लिएर भए पनि हिँड्न पाए हुन्थ्यो, एक टाइम चाहिँ बजार डुल्न पाए पनि हुन्थ्यो भन्ने खालको मान्छेहरूको मनसाय आकाङ्क्षाहरू बढेर गएको देखिन्छ। कतिपय अवस्थामा यो अवस्था हामीले पाएको भनेर यहाँको प्रहरीहरूले, सुरक्षाकर्मीहरूले पटक पटक गुनासो गर्नुहुन्छ। यो पनि राम्रो होइन, यो विषय हामीले गम्भीर रूपमा लिन जरुरी छ। अब थोरै प्रहरी प्रशासनको कडाइ अथवा तयारीको कुरा गरौँ। प्रहरी प्रशासन एकदमै कडाइका साथ यहाँ प्रस्तुत भएको छ। प्रहरी प्रशासनले लगआउट गरेको पहिलो दिनदेखि नै बजारहरू, त्यसैगरी सडकहरू, मेन चेक पोइन्टहरू, नाकाहरूमा तैनात गरि नै रहेको छ र सवारी साधनलाई सञ्चालनमा पूर्ण बन्द लगाउने प्रयास गरिरहेको छ। नागरिकहरूलाई पनि बिना काम अनावश्यक हिँड्दै नहिँड्नुहोस् भनेर यसरी कडाइ गरिरहेको अवस्था छ। विभिन्न सवारी साधनहरू कारबाहीमा पनि परेका छन्। विभिन्न व्यक्तिहरूलाई प्रहरीले सम्झाइ पनि रहेका छन्, बुझाइ पनि रहेका छन्। तर यो पटक पटक प्रहरीले सम्झाउनु पर्ने किन? यो प्रश्न स्वयं एउटा सचेत नागरिकहरूले मनन गर्ने हो भने यो गर्न हामीले गलत छ। यदि हामीलाई समस्या नै परेको अवस्थामा हामीले अभाव भयो, समस्या भयो, अत्यावश्यक अवस्थामा त सरकारले समन्वय गरेर छोडिदिने भनेकै छ। तर त्योभन्दा बढी चाहिँ रमित हेर्ने अथवा डुल्न घुम्न पाऊँ भन्ने हिसाबले त्यो मनासायबाट मानिस निस्केको प्रहरीको प्रतिक्रिया हामीले पाइरहेका छौँ। प्रहरीले यसरी हामीलाई जानकारी गराइरहेको छ। यसरी अनावश्यक रूपमा बाहिर निस्किदिँदा, भिडभाड गर्दा अथवा डुल्न घुम्न मनसायले निस्किँदाखेरिको अवस्थामा यसरी निस्किँदाखेरि वास्तविक समस्यामा परेकाहरू, वास्तविक अभावमा परेकाहरूलाई असर परिरहेको छ।
सबैजना भिडभाड गरिदिइसकेपछि प्रहरीले पनि फिल्डमा को सही को गलत छुट्याउन गाह्रो भइरहेको छ। एकातर्फ कोरोना भाइरसको सङ्क्रमण कसैसँग नजिक हुँदा, भिडभाड हुँदा, स्पर्श हुँदा लाग्ने, अर्कोतर्फ चाहिँ यो रोक्नुपर्ने अवस्थाहरू प्रहरीलाई पनि एक खालको चुनौती छ। त्यसैले प्रहरीले कतिपय अवस्थामा वास्तविक समस्यामा परेकाहरूलाई पनि सही ढङ्गले कुरा नबुझ्दाखेरि अथवा चाहिँ कुनै समस्यामा हिँडेका मानिसहरूलाई पनि फर्काइदिएको गुनासो आएको छ। यद्यपि त्यो भनेको अन्य केही बुझेकाहरूले अनावश्यक रूपमा त्यत्तिकै रहर गरेर नबुझेर डुल्न घुम्न निस्केकाहरूको भिडभाडका कारण उनीहरूलाई पनि असर परेको छ। यो सचेत नागरिकहरूले बुझ्न जरुरी छ। त्यसैले आजैदेखि हामी हरेक सचेत नागरिकले अहिले यसो लकडाउनको अर्थ नबुझेका अथवा कोरोना भाइरसको सङ्क्रमणको समस्यालाई जटिलताको रूपमा नबुझेकाहरूलाई पनि सबैले बुझाउँदै जाउँ, सुनाउँदै जाउँ। यो कुरा जरुरी छ। यदि यसरी सचेत र सजग हुन सक्यौँ भने हामी कोरोना भाइरसको सङ्क्रमणबाट बच्छौँ र नेपाललाई यसरी नै बचाउन खोजिराखिएको छ। र यसबीचमा अलिकति खाद्यान्न, ग्यास, औषधि जस्ता अत्यावश्यक कुराहरूको पनि विषयलाई थोरै अपडेट गर्न जरुरी छ। हामी यस विषयमा नागरिकसँग सम्बन्धित रहेर पटक पटक रिपोर्टिङ गरिरहेका छौँ। अहिलेसम्म उदयपुरको हकमा ग्यासको अभाव सामान्यभन्दा धेरै छैन। हिजोसम्म पनि कोसी ग्यास वितरण गरियो। यसैगरी खाद्यान्नहरू अहिले पसलहरूमा रित्तिएका छैनन्, साँझ केही समय भए पनि खुलेका छन्, नागरिकले किन्न पाइरहेका छन्। हामीले पसलहरूमा बुझ्दाखेरि अझ केही समय स्टक छ खाद्यान्नहरू। सरकारले 7 दिन पुरा अथवा 8 दिनको बिहान 6 बजेसम्म, 18 गते बिहान 6 बजेसम्म लकडाउनको घोषणा गरेको हो। 3 दिन आज भइसकेको छ, अब धेरै दिन बाँकी छैन। त्यतिन्जेल खाद्यान्नहरू पनि पुग्ने स्थिति छ। त्यसैले अहिले नै त्यो धेरै आत्तिएर बजारमा भिडभाड गर्नु जरुरी छैन। खाद्यान्न सकिएकै हो भने प्रहरीहरूलाई चेक जाँचमा राम्ररी भनेर तपाईँ हामी लिन सक्ने वातावरण छ अहिलेसम्मको यो राम्रो कुरा। तर यो लकडाउन बढेर गएमा अथवा भोलि सङ्क्रमणको स्थितिले अझै टाइट भएर जानुपर्ने अवस्थाहरू छ भने त्यति बेला सामान ढुवानी र किन मेलको विषय जटिल बन्न सक्छ। यो कुरालाई ध्यान केन्द्रित गरेर केन्द्रीय सरकारले पनि हिजो अत्यावश्यक ढुवानीहरूलाई खुल्ला गरिदिएको जानकारी आएको छ, समाचार आएको छ। स्थानीय प्रशासनले पनि यही किसिमको समन्वय गरिदिन जरुरी छ। त्यसप्रति भने हामी सबै सचेत हुन जरुरी छ। विशेष गरी सरकारलाई यो हामी आग्रह गर्छौँ, स्थानीय सरकार, स्थानीय प्रशासन योसँग हामी अनुरोध गर्न जरुरी छ। तर अहिले नै बजार निस्किन जरुरी छैन। बिहान र बेलुकाको स्थिति हेर्ने हो भने अन्य बेलाको बन्दको समय जस्तो ठानेर साँझ परेपछि अब चाहिँ एकछिन रमिता हेर्न जाउँ भन्ने हिसाबले बजारमा त्यो भिडभाड देखिरहेको छ। त्यो गलत हो। म यहीँबाट सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, यदि तपाईँ हामी गर्दैछौँ भने त्यो नगरौँ, यदि कसैले गर्दैछ भने तपाईँ हामीले पनि सम्झाएर त्यसलाई रोक्ने काम गरौँ। किनभने सङ्क्रमण एकजनालाई भइसक्यो भने उसले धेरैजनालाई सङ्क्रमित बनाएर ठुलो यसले भयावह स्थिति ल्याउन सक्छ। तसर्थ सतर्क रहौँ। अलिकति सरकारी कामकाज र बैंकिङ कारोबारको कुरा गर्ने हो भने सरकारी कामकाजहरू स्वाभाविक रूपले अहिले लकडाउन हो, सेवाग्राहीहरू त्यति आउने स्थिति हुँदैन। अहिले सरकारी कामकाजहरू ठप्प नै प्राय छ। केही बैंकिङ कारोबारहरू अत्यावश्यक रूपमा केही समय खोल्ने र बन्द हुने स्थिति देखिरहेका छौँ। स्थानीय प्रशासनले यो घोषणा गरेको छ। स्थानीय प्रशासनले पनि अत्यावश्यक बाहेकको कार्य सम्पादन बाहेकमा नागरिकता, राहदानी जस्ता सामान्य कुराहरू हेर्न केही समय अगाडि नै निर्णय गरेर सार्वजनिक गरिसकेको थियो। यो बन्द छ। व्यापार व्यवसायको कुरा यति बेला ठप्प छ, त्यो स्वाभाविक हो। स्वास्थ्य र मान्छेको यो सङ्क्रमणलाई नियन्त्रण गर्नुभन्दा ठुलो कुरो अहिले व्यापार व्यवसाय होइन। व्यापार व्यवसाय मान्छेको अत्यावश्यक जीवनसँग जोडेर मात्र गर्नुपर्ने अवस्था छ। र यसपछि अन्तमा म फेरि पनि अब मैले अन्तिममा फेरि भन्न जरुरी छ, जनचेतनाको कमी, त्यसपछि लकडाउनलाई अवज्ञा गर्ने घटना, यो आफैमा अस्वाभाविक र आफैमा यो हामीले बुझ्दाखेरि दुखद कुरा हुन्। हामीले बुझ्न जरुरी छ, यो हाम्रो लागि, नागरिकहरूको आफ्नो सुरक्षाको लागि सरकारले लकडाउन गरेको छ। घरमा बसेर सुरक्षित रहनुहोस्, कुनै नयाँ नौलो भिडभाडमा नजानुहोस्, नयाँ नौलो मान्छेको सम्पर्कमा नपुग्नुहोस्, जसको कारण कोरोना भाइरसको सङ्क्रमणबाट तपाईँ बच्न सक्नुहुन्छ भन्ने नै हो। र हामी बच्नुपर्छ र बच्न सक्यौँ भने हामी सुरक्षित हुन सक्छौँ। यो सत्य कुरा हो, यही कुरा हो। तर तपाईँ हामी केही मान्छेले अटेर गऱ्यौँ, केही मान्छेले चाहिँ यसमा गल्ती गऱ्यौँ भने त्यसको असर तपाईँ एक्लो आफूलाई मात्र होइन, सारालाई पर्न सक्छ। त्यसैले अब हरेक सचेत नागरिक र हरेक टोल टोलवासीहरूले पनि आफ्नो गाउँठाउँमा हुन सक्ने सङ्क्रमणको अवस्थाहरूलाई मध्यनजर गरेर सचेततापूर्वक सचेत नागरिकको रूपबाट हामीले काम गर्न जरुरी छ। यस्ता अपडेट कुराहरू फेरि पनि हामी तपाईँहरूसँग ल्याउनेछौँ। अहिलेलाई हामी अब यो आज भिडियोमा आउनुको कारण अबदेखिको स्थितिमा उदयपुर जिल्ला पनि सङ्क्रमणको सम्भावना बढी देखिएको स्थिति हो। यसकारण हामीले हाम्रो रिपोर्टिङलाई पनि अलि परिमार्जित गर्ने प्रयास गरेका छौँ। हामीले भिडियोबाटै हाम्रो खबरहरू तपाईँहरूलाई दिने प्रयास गर्नेछौँ। यतिन्जेल हामीलाई साथ दिनुभएको छ, सल्लाह सुझाव दिनुभएको छ, थप सल्लाह सुझावहरू तपाईँहरूको पनि पाउँ। हामी त्यसपछि अब अझै बढी चाहिँ यो सतर्कताको निम्ति आफू सतर्क र सुरक्षित रहँदै काम गर्नुपर्ने यो अवस्था सबैलाई यसै गरौँ भन्ने आग्रह गर्दै म लगायत मेरो युनिट बढी घरमै केन्द्रित हुँदैछौँ। फेरि पनि यहाँहरूले के नबुझिदिनुहोस् भने उदयपुर जिल्लामा डराउर चाहिँ डराइहाल्नुपर्ने स्थिति आएछ, त्यस कारणले सञ्चारकर्मीहरू पनि बढी घरमा केन्द्रित भए भन्ने भन्दा पनि सतर्क अपनाउनु पर्ने भएकोले, यो हरेक नागरिकले सतर्कता अपनाउनु पर्ने भएकोले हामी आफै स्वयं पनि यो व्यवहारमा अझै लागू व्यावहारिक बन्दै जानुपर्ने भएको हुनाले पनि हामी यो हिसाबले आफूलाई परिमार्जित गरेर काममा अगाडि बढ्दैछौँ। स्वाभाविक हो कि उदयपुर जिल्लामा पनि अब यो पछिल्लो समय बाहिरबाट आउने र चेक जाँचको कुराहरू धेरै पहल प्रयास भइरहेको स्थितिहरू छ। त्यो रूपमा चाहिँ हेर्दाखेरि हामी अत्यन्तै सजग र सतर्क हुनै पर्नेछ। तसर्थ हामी आफै पनि यो सतर्क र सजगताका साथ काममा बढ्नेछौँ। तपाईँहरू पनि सम्पूर्ण यो रूपबाट अगाडि जाउँ, यो ढङ्गबाट अगाडि जाउँ र अन्तिममा विभिन्न सन्देशहरूमध्ये महत्त्वपूर्ण सन्देश, नियमित रूपमा साबुन पानीले हात धुने गरौँ अनि त्यसपछि सकेसम्म हाच्छिउँ गर्दा अथवा खोक्दाखेरि नाकमुख यसरी छोपेर अथवा रुमालले छोपेर गर्ने गरौँ। कुनै बिरामीको समस्या देखिएमा चिकित्सकसँग अथवा अस्पतालमा डाक्टरहरूसँग सम्पर्कमा जाउँ र यो राष्ट्रले लिएको, राज्यले लिएको यो एउटा देशलाई बचाउने, जनतालाई बचाउने महान अभियानमा तपाईँ हाम्रो एक एकको पहल प्रयास, सकारात्मक पहल प्रयासको ठुलो योगदान भूमिका रहन्छ। त्यसतर्फ तपाईँ हामी सबै सचेत भएर जाउँ। हस्, हामीलाई साथ दिइराख्नु भएको छ, अझ तपाईँहरूको साथ चाहन्छौँ, सल्लाह सुझाव तपाईँहरूको अझै पनि चाहन्छौँ। नयाँ नयाँ फेरि अपडेटका साथ यसरी नै फेरि आउनेछौँ। अहिलेलाई मैले उदयपुर र विश्वकै केही अपडेटसहित केही अहिलेको वास्तविकताहरूलाई तपाईँहरूको समक्ष भिडियो मार्फत प्रस्तुत गरेँ। यतिन्जेल सुनिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।